धन्यवाद। सर्वप्रथम त यस के त न्यु दोहोरेली दोहोरी साँझका सञ्चालकज्यूहरू, कलाकार साथीहरू, मेरा सम्पूर्ण दर्शक मित्रहरूलाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। कुन चाहिँ फुलको कुरा गरौँ जुन चाहिँ फुलको आस नै छैन भने, कुन चाहिँ लालीगुराँसको कुरा गरौँ जुन चाहिँ लालीगुराँसको बास नै छैन भने, कुन चाहिँ मायाको कुरा गरौँ जुन चाहिँ मायाको ढुकढुकीमा सास नै छैन भने। यो हो। एकैछिन सबैजना साइलेन्ट भइदिनु होला। म सानो मेरो विगत सुनाउन चाहन्छु। पत्रकार साथीहरू आउनुभएको छ, मैले देखिरहेको छु मित्रलाई एकदम I'm happy, thank you, happy Dashain. सबै साथीहरूलाई, पत्रकार साथीहरू, अनिल गुरुङजी, सबैलाई मेरो एकमुष्ट नमस्कार भन्न चाहन्छु। मलाई लाग्छ कलाकार र पत्रकार एक सिक्काका दुई पाटा हुन् पक्कै पनि। कोही कलमले चल्छ, कोही क्यामेराले चल्छ, कोही गलाले चल्छ, यति मात्रै फरक होला। मलाई यहाँका अवगतहरू कतिपयलाई सर्वप्रथम काठमाडौँमा दोहोरी साँझ, जुन पहिलो दोहोरी साँझ थियो, 53-54देखि सुरु भएको दोहोरी साँझ म 56 सालमा आएर त्यहाँ जाहिर खाने मौका पाएँ। सम्भवतः नेपालको पहिलो दोहोरी साँझ त्यहाँबाट स्टार्ट गरेको दोहोरी आज हिजो चकटीमा बसेर हामी आफै मादल बजाएर गाउँथ्यौँ। त्यो दोहोरी साँझमा पुकार दोहोरी साँझ सुन्धारा स्थित थियो। आज यो सोफामा दोहोरी साँझ आइपुग्दा मलाई सगरमाथा चढे जस्तो लागेको छ। एकदम खुसीको कुरा हो यो। र त्यो बेलामा मेरो महिनाको तलब जम्मा 500 रुपियाँ थियो। त्यो 500 रुपियाँ अहिलेको पचासौँ हजारलाई जित्छ होला त्यतिखेरको सायद। त्यो बेलामा मलाई अवसर दिने मेरो आदरणीय, अति नै मेरो भगवान् भन्छु, अहिले स्पेनमा हुनुहुन्छ आदरणीय मुक्त गुरुङलाई उहाँलाई सम्झिन चाहेँ। त्यस्तै गरी बद्री पराजुली दाई उहाँलाई सम्झिन चाहेँ। उहाँको आफ्नै जागिर मैले खुसी मलाई सुम्पिनु भएको त्यो कहिले बिर्सिन सक्दिनँ। त्यतिखेर हामी जति मिलेर, जस्तै बद्री बङ्गिनी मित्र हुनुहुन्छ मेरो, उहाँहरू हामी सँगै थियौँ। र त्यो भनिरहँदा यहाँको कलाकार साथीहरूलाई केही भन्न खोजेको भान हो, सम्झिनु होला तपाईँहरूले। कतिपय दोहोरीमा मलाई वरिष्ठ भनेर बोलाइन्छ, मलाई दुःख लाग्छ, अनि बहुचर्चित भन्नुहुन्छ, दुःख लाग्छ। यसको यति धेरै चढाउन पर्ने मलाई कारण छैन होला, किनकि म वरिष्ठ भइसकेको छैन। म रेडियो नेपालबाट प्रमाणित दोहोरी गायक, सरी वरिष्ठ लोकगायक भएको छैन। त्यस कारणले म तपाईँको नजरमा गायक मात्रै भन्दै पुग्छ होला जस्तो लाग्छ। मलाई अलिक लज्जित नमानिदिनु होला, किनकि मेरो पनि एउटा आइडल हुनुहुन्छ, मलाई अति नै मनपर्ने। म गाउँमा बाख्रा चराउँदा, गोरु चराउँदाखेरिमा खनियाको रूपमा रेडियो झुन्ड्याएर गीत सुन्ने भनेको बिमा कुमारी दुरा र नारायण रायमाझी दाईको गीत सुन्थेँ। त्यस कारणले उहाँहरूको गीतको अगाडि मेरो स्वर, मेरो शब्दहरू त्यति वजनदार छैनन्। त्यस कारणले म उहाँहरूको सामु जहिले पनि नतमस्तक हुन्छु। र दोहोरी आयो सवाल दोहोरी साँझको। दोहोरी साँझ चलाउने मेरो सानो अनुभव सेयर गरिदिन्छु, यहाँ काम लाग्ला पक्कै पनि। यतिखेर सबै हामी कामदार हौँ, यहाँ कोही साउ साउनी छैन, कोही कलाकार छैन, सबै एउटा फ्यामिली भएर चलाउन सक्नुपर्छ। आज मैले देखेँ यतापट्टि सोफा, यतापट्टि टेबल, सबै यहाँ हाम्रो बच्चाहरू आएर खेल्ने ठाउँ पनि रहेछ। पारिवारिक फ्यामिली वातावरण चाहिँ मैले देखेँ, यस्तै चाहिएको हो। यहाँ हाम्रो बाबा आमा आउँछ, मलाई गाउँबाट फुपूहरू आउनुहुन्छ, दोहोरी साँझ लैदियो भन्नुहुन्छ, मलाई लाज लाग्छ, म त्यसै थन्केर बस्नुपर्ने हुन्छ, त्यस्तो अवस्था छ। त्यस कारणले दोहोरी साँझ दोहोरी साँझ होस्, फोहोरी साँझ नहोस्, ताकि हाम्रो आमाहरू फुपूहरू आउन सकुन्। यो पनि हो। र गाउने क्रममा मैले कतिपय स्टेजमा देख्छु वाद्यवादकहरूलाई विशेष गरी हामी ध्यान दिएकै हुनौँ, अपमान गरेका हुन्छौँ, सुरतालमा फिट्टिकै छैन। त्यस कारणले सुरतालमा विशेष ध्यान दिनु होला, मेरो आशीर्वाद छ भाइ बहिनीहरूलाई। र यति भनिरहँदा पक्कै पनि कुरा बुझ्नुभयो होला। म एउटा सानो लोकगीत सुनाउँछु। मेरो प्रिय मित्र जो स्याङ्जा जिल्ला निवासी हुनुहुन्छ, उहाँ आधुनिक पनि, पप पनि, फिल्मी पनि र लोकदोहोरी पनि त्यतिकै राम्रो लेखन गर्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ। एकनारायण भण्डारीको न्याउली बरु डालीमै निदायो, तिम्रै यादले बिस्तारै बिगायो। स्केल कुनमा छ एफमा स्वर लगाउँछु। यस जम्मा एक अन्तरा मात्रै सुनाउँछु अनि अरू गीत सुनाउँछु।
धन्यवाद। यो मेरो प्रिय मित्र एकनारायण भण्डारीको शब्द अनि सङ्गीतमा मैले यहाँहरूलाई पस्किएँ।